भाग्य न्यौपाने त्यो गाडीमा आज राति तोडफोड भएर पैसा चोरी भएछ डलरहरू, यहाँ प्लिज आइदिनु।
कस हजुर?
चोरलाई सिसा त्यहाँ खोजेर त्यहाँ लक भेटिन्छ भने कतिलाई थाहा भयो भनेको।
अनि त्यहाँबाट भित्र होइन त? हामीले सीसीटीभी हेर्दा हेर्नुहोस् त, यहाँ दुईजना मान्छे हिँडिरहेको पनि देखेका छौँ। यहाँ हेर्नुहोस् त, यो गाडी आज राति फोडेर।
अनि बाहिर केही खन्राङ।
ल अब पत्ता लगाउनु पर्छ।
बिहान मात्रै थाहा भयो यस्तो रहेछ।
मलाई त अनि खिच्ने चिजै लाग्दैछ त दिदी, बर्बादै बनायो।
यहाँ फुटाएछ कि यहाँ फुटाएर गएछ तपाईँकामा, बुझ्नु? तपाईँकहाँ गएर त्यो कुरो त ट्याक ट्याक कराएपछि बुवा उठ
फुटेछ जस्तो, फुटेपछि अब त लक हुन्छ।
अनि नजिकै अलिक पर त्यो थाहा भइहाल्छ नि, यसको पनि प्रमाण हुन्छ नि त।
यो हतियारै यही हो नि त,
अनि हतियार यही हो नि त।
होइन, यसले प्रमाण पनि त यस्तो हो नि त, उनीहरूको नि त झुकेर निकाल्न सकेको हुन्छ।
यो जानेकै मान्छे हुनुपर्छ, जानेको बुझेको मान्छे
यो होइन, यही चोरेर ल्याएको पनि त हुनसक्छ नि त।
त्यो पनि हुन्छ। यो एकदम तपाईँले बुझेको मान्छे, यो चोर बाहिरको मान्छे नि होइन, फरकै पर्दैन नि।
हो।
नभए कसले हिम्मत गर्छ? तपाईँको सबै यहाँ पैसा छ के छ भनेर गर्ने मान्छे हो यो।
2 बजेर कति मिनट अरे? सेन्सर त अटो सेन्सर हो कि?
आधार हुन्छ त अनि अब।
हाम्रो गाउँमा त चोरको उद्घाटन गरेर भाइ अहिलेसम्म चोरी भएको छैन त्यसरी।
हजुर हो।
अनि सबै गाडीबाट
मोबाइलहरू चोरी भएको थियो कि?
चप्पलै
हेर्नुपर्छ, त्यो पनि जानुपर्छ।
कहाँनिर भन्नु त?
सिसी क्यामेरामा जाउँ न
त्यो पनि हेर्दा भयो नि त, के फरक पर्छ?
सिसी क्यामेरामा? सही कुरो हो।
अनि छ त आमा पोल्ट्रीमा
ए जेठियाको यहाँसम्म क्याच गर्छ।
होइन, आउँछ नि, बास्यासँग आउँछ, बास्यासँग आउँछ नि त।
म अनुसारै भन्छु
लगिहाल्छ नि। अरू के अब के थियो भित्र, गाडीभित्र सधैँ राख्ने मान्छे
आफूलाई ठिक पारेको होला भन्ने सम्झेँ मैले। बिहान 2 दिन जाँदा नि हेरेँ क्या, यो बदला यही थियो।
सामान हरायो, अरूको यो चिज चोरी भयो, यस्तो भयो त्यस्तो भयो भनेर हामी समाचार बनाउँथ्यौँ भने आज चाहिँ आफ्नै सामान, आफ्नै गाडी र आफ्नै पैसा चाहिँ चोरले चोरेको। र यो भिडियो चाहिँ सबैजनाले सेयर गर्नु होला। यो भिडियोमै अर्को मोबाइल पनि आजै चोरी भएको छ, अर्को गाडी पनि चोरी भएको छ। अनि चोरले केही छोडेका निशानाहरू अनि सीसीटीभी फुटेज, अनि मैले चाहिँ भित्र अस्ति चाइना जाँदाखेरि उब्रेको डलर त्यो पैसा पनि थियो लगायत चिजहरू। हेर्नु है, चोरले चम्चा प्रयोग गरेर राति 2 बजीतिर म के के भयो भन्ने भिडियोमा यो अगाडिको भागले यसरी खोलेर योपट्टिको भाग अनि यहाँनिर यहाँ पनि फुटाएछ र गाडीको जताबाट फुटाउन मिल्छ कोसिस गरेर, अनि त्यो कहाँबाट सम्भव भएछ भने अगाडिबाट भएछ। र उहाँ पर चप्पल पनि रहेछ र हामी यहाँ सकभर चोरै पत्ता लगाउने कोसिस गर्छौँ। यहाँ पुलिस आउनुभएको छ फेरि, अघि पनि आएर रिपोर्ट लिएर जानुभयो। र तपाईँ गाडी अब सुरक्षा केहीमा पनि भएन, यहाँ मोबाइल पनि हराएको छ, हरेक चिज भएको छ। तपाईँले अब एउटै सजिलै जसरी पहिले आफू सुरक्षित हुन्थ्यो त्यस्तै तरिकाको चाहिँ रहेन रहेछ। अब मलाई परेपछि चाहिँ थाहा भयो, यो मैले चाहिँ सोचेको थिएँ, कल्पना पनि गरेको थिइनँ यति यस्तरी चोरी हुन्छ भनेर। तर अब नसोचेकै चिज चाहिँ चोरले सोचेर चोरेछ, त्यही पनि रातिको समयमा। अब चोरलाई भेटेर सम्मान चाहिँ गर्नुपर्नेछ। अब हेरौँ, यहाँ यो राति 2 बजीतिर सबले थाहा पाउनु भएछ रातिको समय। दुनियाँ सुत्दाखेरि पनि चोरको त्यो मेहनतलाई चाहिँ मान्नुपर्छ क्या। हेर्नुहोस् त, हामी सुत्ने बेला पनि ऊ उठेर त्यो गर्ने र गाडी पनि बडाङ बुडुङ फुटाएर होइन, कहाँबाट खोलिन्छ, कहाँबाट अलिकति सजिलो हुन्छ त्यो तरिकाले। दिदी कति बजी थाहा पाउनुभयो तपाईँले?
मैले 2 बजीतिर होला।
2 बजी। कति मान्छेहरू केही आवाजहरू?
आवाजहरू के गाडी एकदम भ्याक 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 गरेर कराएको कराइ गर। अनि मैले यसो हेरेँ होइन, यसो झ्यालबाट हेर्दाखेरि अनि बुवा एकजना लाइट पहिला मोबाइल ठुलो मोबाइल बाल्नुभयो, अनि यो मोबाइलले मैले देखेँ, फेरि अर्को लाइट लिएर आउनुभयो। अनि लाइट लिएर आएर चाहिँ उहाँले उहाँ परसम्म बत्ती बाल्नुभयो, अनि यहाँ पनि हेर्नुभयो। अनि मैले लगभग त्यस्तो 2-2:30 बजी भएको थियो राति, 2-2:30 बजी।
कति बजेको थियो? 2 राति है? पानीहरू परेको थियो थिएन?
पानी परेको थिएन, बिल्कुलै पानी परेको थिएन।
अहिले बरु पानी पऱ्यो होइन?
अहिले पानी पऱ्यो,
चोर मान्छे केही देखिएन है?
केही देखिनँ, एउटा केही थिएन। अनि मैले यसो हेरेँ, निकै बेर हेरेँ, हेर्दाखेरि चाहिँ अब केही गाडी त केही भन्दै हुनुहुन्थ्यो होइन, बहिनीहरूले पनि गाडी चाहिँ चोर पस्ता मात्रै कराउँछ हाम्रो गाडी भन्दै हुनुहुन्थ्यो होइन त्यतिखेर।
हजुर हजुर
अनि त्यही चोर आयो कि भनेर मैले निकै बेर हेर्दाखेरि पनि मैले देखिनँ। अनि अब फेरि म पनि सुतेँ होइन।
हजुर, बिहान है।
अब त्यसपछि चाहिँ अब केही पनि थाहा भएन, बिहान मात्रै थाहा भयो यस्तो रहेछ।
ल अब पत्ता लगाउनु पर्छ। मलाई त अनि खिच्ने चिजै लाग्दैछ त दिदी, बर्बादै बनायो त।
हेर्नु न, हामीलाई त यस्तो लाग्छ, म पनि उठेर बाहिर हल्ला
थाहा नै भएन। अब यहाँ प्रहरी पनि आउनुभएको छ, उहाँहरूले अब त्यहाँ के के चिज पत्ता लगाउनुहुन्छ त्यो चिजलाई हेरेर अब सुरक्षित बस्नुपर्ने अवस्था आएको छ। हामी समाचार बनाउनेकै चिज चोर्न थालिसकेपछि भनेपछि यहाँ बुवा कसको मोबाइल हरायो अरे, हिजै चार्जमा राख्ने बित्तिकै मोबाइल हरायो भन्नुहुन्थ्यो। अर्को गाडी यहाँ छ, त्यो गाडीको पनि केही चिज हराएको रहेछ भनेपछि अब एकचोटि चप्पल भएको ठाउँमा जाउँ त। यहाँ त्यो चप्पल चाहिँ कसको रहेछ? त्यहाँ चप्पल
भित्तीभन्दा पनि त्यो छेपारो चाहिँ धेर कुद्छ नि।
हो,
भित्तीभन्दा छेपारो चाहिँ धेर कुद्छ नि।
यो कसको चप्पल भन्ने पत्ता लागेन है। यो करिब 50 मिटर टाढा चाहिँ अर्को एउटा यो यस लेखेको चप्पल छ। सम्भवतः चोर सर गलेर यहाँ आएर चप्पल राखेर चाहिँ हुनसक्छ, किनभने सबैजना उठेर यसो हेर्दाखेरि यो चप्पल कि अब यो यता कसैको अब यसरी ल्याएर भ्याट्टै त यहाँ वरिपरि त होइन नि, होइन? भनेपछि हेर्नु त कति बाठो चोर, यहाँ चप्पल राखेर कुद्न सजिलो हुन्छ भनेर यहाँनिर चप्पल राखेर यहाँबाट 50 मिटर जति पर गएर त्यहाँ गाडीमा सामान चोरेको, त्यही पनि राति 1-2 बजी। हेर्नुहोस् त यो चोरलाई कसरी हुन्छ आज पत्ता लगाउने कोसिस छ। यो आज पत्ता लाग्यो भने भोलि अरूको सामान पनि सुरक्षित हुनेछ। यसरी आज मेरो चोर्ला, भोलि अर्कोको चोर्ला। यहाँ त अब सुरक्षाको हिसाबले पनि आजै राति मात्रै 3वटा मोबाइल हराएको छ। म एकैछिनपछि देखाउनेछु। हेर्नु त पुलिस हो नि त चोर बाटो हो। हो यो कस हजुर।
चोरलाई नि सिसा त्यहाँको खोलेर त्यहाँ लक भेटिन्छ भने कतिलाई थाहा भयो भनेको।
अनि त्यहाँबाट भित्र होइन त?
र कति त्यसको त्यो भनेपछि पेसेकै त मलाई लाग्छ त्यो अलिकति त्यो ज्ञान भएकोलाई जस्तो तपाईँकोसँग नजिक हुनुहुन्छ नि, पैसा राखेको भनेको थाहा भयो जस्तो पनि लाग्छ क्या।
हजुर। होइन, थाहा नभएकोले त कहाँबाट लान्छ त होइन?
जस्तो तपाईँसँग पर्समा पैसा छ भने कसरी थाहा हुन्छ त? ट्यापले थाहा हुँदैन नि त।
हो त, यहाँको चाहिँ रहेन रहेछ है ल सुरक्षित।